अहिले अलिअलि पानी परिरहेछ, पानी परेको हुनाले I thought रोकेर यो यति राम्रो डुअल टोन डुअल कलरमा ब्ल्याक एन्ड ब्लू र हेर्नुहोस् केही लाइन्सहरू पनि छ फ्लोरेसेन्ट कलरमा होइन, यो जुन कम्बिनेसनमा जुन बनाएको छ मलाई यो रोकेर अप्रिसिएट गर्न मन लाग्यो यसको ब्युटीमा। यो डियो नयाँ डिजाइन हो एक्चुअली, पहिलाभन्दा अलिकति भिन्न छ, अलिकति चेन्जेसहरू छ यसमा। त्यो चेन्जेस हुँदाहुँदै पनि होन्डाले के गरेको छ भने आफ्नो पुरानो जुन डिजाइन फिलोसफी जुन छ त्यसलाई मेन्टेन गरेर ल्याएको छ। हेर्नुहोस् design sharp, everything is sharp, यो सार्प डिजाइन, कट्स, एङ्गुलर सबै चिजहरू उहाँहरूले युज गर्नुभएको छ। एलइडी लाइट्स, टर्न इन्डिकेटर यहाँ भयो होइन, अनि day time running light DRL चाहिँ यहाँ हाई माउन्टेड छ यसमा। पहिलाको डियो जुन फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन डियो आएको छ त्यसलाई यसले कहीँ न कहीँ डट्सहरू कनेक्ट चाहिँ गर्छ। पहिला अलोय विल्स आउँदैन थियो यसमा, यसमा अलोय विल्स पनि छ। र यसको राम्रो चिज भनेको मलाई I remember back in the year 2010 or 11 Dio आउँदा, डियोको एउटा नयाँ भेरिएन्ट आउँदाखेरि कम्बी ब्रेक फर्स्ट टाइम सायद स्कुटर सेगमेन्टमा कम्बी ब्रेक होन्डा डियोमा नै मैले देखेको जस्तो लाग्छ। I am not sure about that information, but मैले फर्स्ट टाइम चाहिँ डियोमा नै देखेको हो। र पछाडि हेर्नुहुन्छ भने टर्न इन्डिकेटर हेलोजन लाइटहरू हो र ब्याक लाइट यो चाहिँ एलइडीमा दिइएको छ। र best part about this bike is its sound, man, I love the sound. यसलाई डुअल टिप मफलर भनेर भनिन्छ। यो डुअल टिप मफलरले लुक्समा एनहान्स गरेको छ, ओभरअल ब्युटीमा एनहान्स गरेको छ यो होन्डा डियो स्कुटरको। प्लस आवाज पनि यो मेकिङ सम नोइज, यो टेलिङ पिपल that म आउँदैछु है, I am coming, त्यो टाइपको नोइज पनि तपाईँले राइड गर्दाखेरि वा स्टार्ट गर्दाखेरि एकदम इयर प्लिजिङ साउन्ड छ यसको। अर्को एउटा कुरा तपाईँहरूले याद गर्नुभयो भने यसको स्टार्टिङ जुन हामीहरूले स्टार्ट गर्छौँ स्कुटर, त्यसमा चाहिँ युजुअल अरू स्कुटरहरूमा जुन टाइपको नोइज आउँथ्यो त्यो यसमा आउँदैन। यो टेक्नोलोजीलाई साइलेन्ट स्टार्ट विथ एसिजी भनिन्छ। सुन्नुहोस् है, हेर्नुहोस् है, ल मैले थिचेँ, सिधै स्टार्ट भएको। त्यो अगाडिको त्यो एक्स्ट्रा नोइज जुन हामी सुन्थ्यौँ अरू स्कुटर्सहरूमा पहिला, त्यो यसमा आउँदैन अहिले। फेरि यो अफ गर्ने होइन, यो यसरी इग्निसन अफ हुँदैन। यो अटोमा राखेको भने एकछिनसम्म हामीहरूले यसरी होल्ड गऱ्यो भने यो स्कुटर आफै अफ भएर जान्छ। त्यो चाहिँ एउटा फ्युल सेभिङ टेक्नोलोजी पनि हो जुन चाहिँ Honda Dio 125, I mean Honda डियोले use गरेको छ आफ्नो स्कुटरमा। साइड स्ट्यान्डमा पनि सेन्सर राखिएको छ। हामीहरूले साइड स्ट्यान्ड तल राख्यौँ भने यसको स्टार्ट अफ हुन्छ। हाई बिम र लो बिमको लागि यो स्विच हो, तर यसमा पास लाइटको लागि त्यो फङ्सन पनि यहाँ इन्टिग्रेट गरिएको छ। यो की चाहिँ पास लाइटको लागि बनाइएको हो। सबसे इन्ट्रेस्टिङ चिज यो स्कुटरको अर्को इन्ट्रेस्टिङ चिज, this is the key. यसमा कुनै फिजिकल चाबी जस्तो होइन, यो रिमोट जस्तो छ। यो रिमोट हामीसँग छेउमा छ भने ब्लुटुथ कनेक्टिभिटी हो, यो कनेक्टेड नै छ। I don't have to insert anywhere here. अहिले मैले यसलाई स्कुटरलाई अफ छ, यो अफ पोजिसनमा गयो होइन। अब यो यसलाई अन गरेर यहाँ एउटा स्विच दिएको छ फ्युलको लागि, यो हो। यसलाई हामीहरूले प्रेस गऱ्यौँ भने फ्युल, हामीहरूले सिट खोलिरहनु पर्दैन फ्युल हाल्नको लागि, इजी पेट्रोल हाल्नको लागि यो सुविधा दिएको हो। पहिला पहिला हामीहरूले सिट खोल्नु पर्थ्यो, अहिले त्यो चिज गर्नु पर्दैन। अन्डर सिट पनि हामीसँग डिसेन्ट स्पेस छ होइन, this is a decent space. अहिले म माइलेज टेस्ट गर्दैछु, त्यो भए हुनाले मैले 1 लिटर पेट्रोल यहाँ राखेको छु। मेरो ब्याग यहाँ छ, यहाँ हाफ साइज हेलमेट मजाले अटाउँछ यो स्पेसमा। र यो स्कुटरको तपाईँले हेर्नुहुन्छ भने अगाडि डिस्क ब्रेक छ र पछाडि ड्रम ब्रेक हो। र काम चाहिँ यसको अहिले मैले चलाउँदाखेरि मैले एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्नु पर्यो भने I had a wonderful experience. The brakes are very responsive. र यो सक जुन अलिकति देखिरहेको छ यहाँ होइन भिडियोमा, यो सक पनि मलाई साह्रै कम्फर्टेबल लाग्यो। यो सिङ्गल सक छ, यसमा डुअल सक हुँदैन। यो single shock is very efficient and effective होइन। यसले चाहिँ हामीहरूलाई कम्फर्ट भरपुर दिइरहेको छ। I could feel that and I enjoyed riding the scooter in the rough section also. मलाई एकदमै मजा लाग्यो। अर्को एउटा कुरा थाहा छ तपाईँहरूलाई, युजुअली ब्याट्री हुन्छ नि, ब्याट्रीको प्लेसमेन्ट यो एरियामा हुन्थ्यो पहिला पहिला स्कुटर्सहरूमा, अहिले आएर ब्याट्री यहाँ प्लेस गरिएको छ। यसले गरेर मैले एउटा पढिरहेको थिएँ डियोको बारेमा हिजो, के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूले रिसर्चमा, यहाँ भयो भने ब्याट्रीको पनि एउटा वेट हुन्छ, सेन्ट्रल अफ ग्राभिटी, त्यो वेट पनि यहाँ त्यसले एन्हान्स गर्छ गाडीको कन्ट्रोल र मन्युभरिङलाई इजी गराउनको लागि भनिएको थियो। How true is it I don't know, but yes it's placed here. अनि यसले गर्दाखेरि अर्को एउटा एडभान्टेज के छ भने ब्याट्री लिकेजहरू हुँदाखेरि बाइकमा अरू ठाउँहरूमा हुँदैन, यसले सिधैबाट तलबाट जान्छ भनेर पनि भनिएको थियो। अब यसको एक्ज्याक्ट एडभान्टेज डिसएडभान्टेज मलाई त्यति थाहा भएन, तर त्यो भनेको हुनाले I thought I should share it with you guys. अर्को एउटा कुरा हुक यो हाम्रो यो मजाको दिएको छ, हेर्नुहोस् है, यो फ्लस डिजाइन पनि छ। तपाईँलाई चाहिएको छैन भने हाइड, it's hidden there.
अनि तपाईँलाई जब युज गर्नुपर्ने हुन्छ you can open it and access and use it. तपाईँहरूको तरकारी किनेर ल्याउनको लागि वा के डेली घरायसी सामानहरू हामीहरूले युज गर्दाखेरि लागि झुन्डाएर ल्याउनको लागि यो एकदमै मजाले थटफुल वेमा डिजाइन गरिएको छ। र हेर्नुहोस् यहाँ पनि प्लस वान एडिसनल स्पेस पनि दिएको छ। हुक युज नगर्दाखेरि यसरी राख्यो, फोल्ड गरेर युज गर्दाखेरि यो खोल्यो, युज गर्यो। अनि स्पेस हेर्नुहुन्छ भने लेगरुम यो डिसेन्ट छ। यहाँ अब धेरै मान्छेहरूले त सिलिन्डरकै लागि कम्पेयर गरेको सुनेको छु, तर अब सिलिन्डर राख्नुहुन्छ, अरू के सामान राख्नुहुन्छ, वाटर जार राख्नुहुन्छ, तपाईँहरूलाई के चाहिएको छ त्यसको लागि चलाउँदाखेरि कम्फर्टेबल लेगरुम पनि is fair enough, good enough छ। प्लस सामान राख्नलाई पनि यहाँ मजाले सामान राख्न सक्नुहुन्छ। मेरो साथीले अघि मैले हेरिरहेको थिएँ, उहाँले आफ्नो स्कुटरमा केही ब्याग्सहरू अरू चिजहरू पनि राख्नुभएको थियो, मजाले अटाउँछ। हामीहरूले सिटी ट्राफिकमा चलाउँदाखेरि बम्पर टु बम्पर चलाउँदाखेरि हामी ब्रेक एकदम बेसी युज गर्छौँ र ब्रेक युज गर्दाखेरि कति केसेसहरूमा मान्छेहरू चिप्लेर अगाडि आएको पनि एक्सपिरियन्स सेयर गर्नुभएको छ मान्छेहरूले। तर मैले आज चलाउँदाखेरि यो अलमोस्ट फ्ल्याट छ, चिप्लिने कुनै चान्सेसै छैन। But at the same time यो जुन वाइड सिट छ it's very comfortable. Yeps, after riding for 44.7 kilometers I think ट्याङ्कमा petrol सक्यो। अब 44.4 kilometers and I am start भयो। ट्राई गरौँ है। म यसलाई पुरै एम्टी नै गर्छु अनि त्यसपछि मात्रै 1 लिटर पेट्रोल हाल्छु। सक्यो पेट्रोल, एकपल्ट ट्राई गरौँ अझै। यो एफआई इन्जिन हो, अब बेसी ट्राई नगरौँ। अब यसमा हामी पेट्रोल हालौँ है। पेट्रोल हाल्नुभन्दा अगाडि म के गर्छु भने टोटल 74 किलो हेर्नुहोस्, 46.4 किलोमिटर स्ट्रिप छ, यसलाई जिरो गरौँ। ओके, अब अर्को चिज पनि म देखाउँछु। 74 किलोमिटर्स हाम्रो ओडो रिडिङ हो यो तपाईँहरूको रेकर्डको लागि। अब यो 1 लिटर पेट्रोल हामी हेर्नुहोस् है, 1 लिटर छ, 1 लिटरको यो मिनरल वाटर बोतल हो। अब पेट्रोल एक थोपा पनि वेस्ट नहोस् भनेर हामीहरूले केही टेक्निक उपाय लगाएको छौँ। यहाँ यसरी राख्छौँ हामी यसलाई। अब पेट्रोल हामी सर खनाउँछौँ, एक थोपा पनि वेस्ट नहुने गरी। लास्ट ड्रप पनि इम्पोर्टेन्ट छ हाम्रो लागि। ल, ठ्याक्क 1 लिटर पेट्रोल गयो। अब यो निकालौँ, यो दुइटै चिज हामीहरूलाई चाहिन्छ। यसलाई क्लोज गरौँ, अन गरियो। अहिले पनि यो ब्लिङ्क गरिरहेको छ। 1 लिटर पेट्रोल हाल्दाखेरि यो ब्लिङ्क नै गर्छ। हाम्रो ट्रिप हेर्नुभयो भने जिरोमा छ, तपाईँहरूले मैले देखाइहालेँ। यो एभरेज, यसको एभरेज अहिले यसले क्यालकुलेट गरेको छैन, रेन्ज यसले क्यालकुलेट गरेको छैन। टोटल 74 किलोमिटर्स हामी ओडो रिडिङ हो यो, होइन। ट्रिप जिरोमा छ। अब let's start our city mileage test. अब हामी काठमाडौँ सिटीमा बाइक चलाउँछौँ। Okay, let's do it. यो 7:29 टाइम देखाइरहेछ, त्यो तपाईँ इग्नोर गर्नु होला, मैले यसको टाइम एडजस्ट गरेको छैन आज। टाइम चाहिँ कति भयो खासमा? थुप्रो भइसक्यो। It's 3:59, 4 PM now. Hello folks, नमस्ते नमस्ते एन्ड गुड इभिनिङ। टाइम कति भयो आज? टाइम भयो 4:38 PM now. र तपाईँहरू सबैजनालाई यो होन्डा डिओ 125 cc स्कुटरको माइलेज टेस्टमा तपाईँहरू सबैलाई स्वागत छ। यो माइलेज टेस्टले तपाईँहरूलाई पनि धेरै आइडिया दिनेवाला छ कि यो स्कुटरको एक्चुअल माइलेज कति छ भनेर। Yes, it's the game of mileage अहिलेको लागि। So let's find it out. अब काठमाडौँको सिटी, म यो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा यो माइलेज टेस्ट गर्नेवाला छु। फर्स्ट चाहिँ मेरो सिटीमा हुँदैछ आज, होइन। अब मेरो सुरु भइसकेको छ, 1 लिटर पेट्रोल हालिसकिएको छ हामीहरूले। अब जाउँ, अब यसरी म चलाइरहन्छु, कतिसम्म किलोमिटर गुड्छ, let's all witness it. यो भिड भडाका सबै ठाउँमा हामी जाँदैछौँ। इकोनोमिक वेमा त डेफिनेटली चलाउन मिलेन यसमा, होइन। इकोनोमिकमा चलाउँदाखेरि यो हरियो बत्ती घरिघरि घरिघरि बलेको तपाईँहरूले देख्नुहुन्छ होला। यसले के भन्छ भने you're riding in economy mode, तपाईँले बेस्ट माइलेज पाइरहनु भएको छ भनेर भन्छ यसले। अहिले तिनवटा बल्यो, तर यो बेसी बल्दैन किनभने यसमा अटोमेटिक ट्रान्समिसन भए पनि यसको ट्रान्समिसन जुन छ यसमा पनि गियर त छ जुन अटोमेटिकली चेन्ज भइरहेको हुन्छ। यस्तो बाटोहरूमा लोवर गियरमा चल्छ स्कुटर, त्यो भए हुनाले पनि माइलेज पाउनलाई अलिकति अप्ठ्यारो हुन्छ। Yes, actual riding condition, actual city कन्डिसनमा हामीहरूले आज माइलेज चाहिँ डेफिनेटली थाहा पाउँछौँ। पानी पर्न थाल्यो, पानी पर्न थाल्यो। अब यसले त मलाई डिस्टर्ब गर्छ त मेरो माइलेज टेस्टमा।
किनभने बेलुका पनि भइसकेको छ। टाइम कति भयो? 5 बजेर 2 मिनट गएको छ। अझै 1 घन्टा पानी नपर्दै हुन्थ्यो। I have done 7.6 kilometers only. अहिले म स्वयम्भूको एरियामा छु। जाउँ माथि स्वयम्भूनाथ मन्दिरतिर पनि। 11.2 किलोमिटर्स मात्रै भएको छ अहिलेसम्म। टाइम 5:21 भयो PM। Mileage test गर्दा गर्दै मलाई एउटा चिज याद आयो क्या, आफू सानो हुँदाखेरिको चिज होइन। पहिला पहिला होन्डालाई बाइकको सिनोनियम जसरी युज गरिन्थ्यो नि त। हामी बाइकमा जाउँ होइन होन्डामा जाउँ है, बाइकमा घुम्न जाउँ होइन होन्डामा घुम्न जाउँ। होन्डाले त्यसरी त्यसको brand building as a Honda brand एकदमै स्ट्रङ ब्रान्ड हो यो। र अहिलेसम्म पनि वर्ल्ड वाइड नै होन्डालाई रिलायबल ब्रान्डको रूपमा लिइन्छ। अनि नेपालमा पनि त्यो होन्डाको जसले ल्याउनुहुन्छ डिस्ट्रिब्युटर, अथोराइज डिस्ट्रिब्युटर्स हुनुहुन्छ शाखा ट्रेडिङ कम्पनी प्राइभेट लिमिटेड, उहाँहरूले पनि यो ब्रान्डलाई सिरियसली नै हेर्नुभएको छ। मैले किन त्यसो भने हेर्नुहोस्, 110वटा भन्दा बेसी त डिलरसिप छ नेटवर्क होन्डाको नेपालभरिमा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म है। That means ढुक्क भएर होल नेपालमा जहाँ जाँदा पनि जे गर्दा पनि तपाईँहरूलाई सर्भिसिङ गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, there is no problem at all होइन। नेटवर्क त्यति राम्रो छ उहाँहरूको। र नेपालमा पनि यो धेरै नै अगाडिदेखि होन्डा नेपालमा छ। उहाँहरूले सेल्स, सर्भिस, स्पेयर पार्ट्स सबै चिजहरू राम्रो वेबाट customer satisfaction is their top priority, त्यो वेबाट उहाँहरूले डिल गर्दै हुनुहुन्छ, which is a good thing. अब 11.7 किलोमिटर्स भएको छ। यसले मलाई स्योर छ, अघिकै जब मैले यो ट्याङ्क खाली गर्न खोजेको थिएँ त्यति नै खेर I got around about 44 kilometers mileage भेटेको थिएँ मैले। त्यतिखेर मैले कन्टिन्युस अपहिल ड्राइभ मात्रै गरेको थिएँ। अब अहिले पनि हेर्नुहुन्छ भने म अपहिल, सिटी, भिड सबैतिर गइरहेको छु। यो वेबाट धेरै माइलेज त पाउने चान्सेस कमै हुन्छ, त्यही पनि के फरक परेर हामी टेस्ट नै त्यही गर्दैछौँ होइन र। Let's do it. र यहाँबाट राइट जाँदाखेरि कहाँ पुग्छ मलाई थाहा पनि छैन, तर त्यो खासै केही प्रब्लमको कुरा भएन, किनभने मलाई डिस्टेन्स कभर गर्नु छ। इन्ट्रेस्टिङ पुरानो सहर टाइपकोमा पो ठाउँ आइपुगेँ त म। स्वयम्भूको बिल्डिङ्सहरू सबै नयाँ बनिसकेको छ। यो म कहाँ आइपुगेँ? काठमाडौँभित्रै हराएँ कि क्या हो? करिडोरको बाटोमा आइपुग्यो। यो पानी अनि ट्राफिक जाम, पानी एउटा नपर्दै हुन्थ्यो है। फेरि यो ट्राफिक जामको पिक टाइम हो क्या यतिखेर। अहिले कति बज्यो? 5:39। म त जता सिग्नल रोकिनु परेको छैन त्यही बाटोबाट, रफ बाटोबाट पनि जाँदैछु। अब कलङ्कीतिर लाग्नु पऱ्यो है त। 17.4 किलोमिटर जम्मा मैले राइड गरेको छु अहिलेसम्म। वान्स अगेन टुवर्ड्स स्वयम्भू, पुरै भिड भडाका छ। कलङ्की पुग्न आँटेँ and good thing is it's not raining this side. I am having a comfortable ride. आज थुप्रो बेर भयो है म बाइकमा, त्यस्तो फटिग वा टायर्ड त्यस्तो चाहिँ मलाई भएको फिल गरेको छैन। कलङ्की पुग्यो, तर त्यता त एकदम भीषण पानी परिरहेछ जस्तो छ त हौ। 22.2 kilometers done. What is the time? 5:51 PM. Half way through त भइसक्यो होला। 25.9 किलोमिटर्स मैले गरेँ। पानी नपर्दियोस् बस, राति भएर मलाई के पनि प्रब्लम छैन। म यो माइलेज टेस्ट प्रपर वेबाटै गर्छु। I am known for that. Dhobighat आइपुग्यो, अब लेफ्ट लिएर सिटीतिर जाउँ नि त है। यसपछि फेरि गोप्रोमा अहिले त्यति क्लियर त आइरहेको छैन होला। एकान्त कुना चोक आउन लाग्यो। 6:04 PM, 7 बजेसम्म सकिन्छ त मेरो माइलेज टेस्ट। अब 27.8 किलोमिटर त चलिसक्यो। सिटीमा माइलेज टेस्ट गर्न मन लागेको त हो, तर यो पिक आवरमा चाहिँ होइन। के गर्नु, आज पानीले गरेर मेरो टाइमै यस्तो बनाइदियो। 28.8 kilometers, 6:08 PM and stuck in Kupondole. सबतिर ट्राफिक जाम छ। अनि गफ गर्दा गर्दै 30 किलोमिटर पनि पुग्न आँट्यो है। 29.7। Good news is it's not raining. अनि इन्ट्रेस्टिङ कुरा यहाँ तपाईँहरूले देख्नुभयो, स्कुटर स्ट्यान्डमा हुँदाखेरि यहाँ ग्राफिकल आउँदो रहेछ, स्ट्यान्डमा बाइक बसिरहेको जस्तो देखाउँदो रहेछ। यसमा पनि चाहिने जति फिचरहरू सबै छ है। यो स्कुटर 54.1 kilometer per liter आइरहेको रहेछ माइलेज मलाई अहिले। यो चाहिँ रियल लाइफ नै हो भनेर भनेको छ। हेरौँ अहिले, अब हामीले थाहा पाइहाल्छ। 54.1 देखाइरहेको छ यसले।
कति जाम भएको यार traffic.
Give the throttle, you get the response, and quite a response, a nice one. मजाको रेस्पोन्स छ।
है, कोरिडोरको बाटोमा पनि कहिलेदेखि यस्तो जाम हुन थाल्यो हौ गाइस।
35.7 किलोमिटर्स गरियो।
35 किलोमिटर नै सिटीको लागि त 125 सिसीको बाइकले राम्रै दिएको हो नि होइन र माइलेज। अझै we can do 10 more kilometers or more than that. Let's see. अझै 10 किलोमिटरभन्दा बेसी चल्यो भने I'll be surprised. धुम्बाराईको तरकारी बजार आइपुग्यो हजुर। यहाँ पनि मजाको ट्राफिक जाम लागेको रहेछ नि त हौ। अब सिटीमा नै माइलेज टेस्ट हो यो, सिटी राइडको भिड भएको ठाउँमा जाने माइलेज टेस्ट नै हो। त्यही भएर अब कपनतिर लाग्दैछु म। 37 किलोमिटर्स त राइड गरिसकेँ त हौ। कम्पनीले पनि कति 45 मात्रै भन्छ के अरे यसको माइलेज सिटीमा। ओहो, कपनको एरिया पनि बवाल भइसकेको रहेछ त हौ, पुरै झिलिमिली छ। तर बस्ती राम्रो बसेको छ है यता पनि, कपनतिर पनि हेर्नुहोस् त भिडभडाका। यताबाट सायद मण्डीका टार निस्किने बाटो आउँछ, त्यतैतिर लागौँ। Yes, good idea. 38.7 kilometers. Time कति भयो? 6:39। करिडोरको बाटोलाई बाई गर्दै यता लेफ्टतिर लागौँ। सिटीमा हाम्रो अप हिल पनि अलिअलि गर्नुपर्छ। अब यहाँ स्टिप इन्क्लिनेसन छ, फेरि पनि गरौँ, त्यो पनि इन्क्लुड गरौँ हाम्रो टेस्टमा। पावरफुल चाहिँ पावरफुल छ है। Torque, it's nice. Whenever I need that power, one small movement in the throttle and I'm getting that. See this? ल हेर्नुहोस् त, अब झन् स्टिप भयो है यो इन्क्लिनेसन। पावरमा कुनै कमी छैन। 10.4 Nm of torque and 6.09 kilowatt power, 125 cc Dio, Honda Dio. 6:41, 39.5 kilometers भइसकेको छ। गल्फुटार गएर लेफ्ट लिँदा कसो होला? गरिदिउँ त गरिदिउँ, माइलेज टेस्ट गर्नै छ के अरे। Okay beautiful people, 40.5 kilometers done भनेपछि 40 माइलेज मैले पाइसकेँ। यसको सिस्टमले अहिले एभरेज कतिको देखाइरहेको छ हेरौँ त। Okay, 53.4 kilometer per liter average भनिरहेछ अझै पनि यसले। 53 हेरौँ अब के हुन्छ। 40.6 किलोमिटर त हामी चलाइसक्यौँ। 53 भनेपछि अझै 13 किलोमिटर्स मैले राइड गर्नुपर्छ। अब यो सिस्टमले भन्ने र यहाँको चिज मिल्छ कि मिल्दैन, मलाई जहाँसम्म लाग्छ मिल्नुपर्ने हो होइन। 40.7, यही माइलेज राम्रो हो खास भन्ने हो भने। यस्तो टाइपको सिटीमा यस्तो टाइपको कन्डिसनमा हामीले जुन चलाइरहेछौँ पिक ट्राफिक टाइममा। महाराजगञ्ज नारायण गोपाल चोकको भिडमा आइपुग्यो। 42.7 kilometers, almost 43 kilometers चलाइयो त हौ। मस्त ट्राफिक जाम छ त हौ। अब I think I'll take a left from here and go towards Baluwatar. यो ट्राफिक जाम कस्तो हेभी हौ नारायण गोपाल चोकदेखि यहाँसम्म। I am already happy with the mileage. 44 आइसक्यो यार, 44.0। Hope my GoPro is able to record that 44.0। पानी पर्न थाल्यो के फेरि। ल मैले फर्स्ट झट्का पाएँ, 45.2 किलोमिटर्समा फर्स्ट झट्का चाहिँ मैले पाएँ है। फ्युल सकिन लागेको इन्डिकेसन मैले पाइसकेँ। हेरौँ अब कति कति बेर जान्छ। 45.3, 45.5, but I am already happy man. 45.6 kilometers यति भए पुगिहाल्यो नि। यहाँदेखि के चाहियो यार, 125 सिसीको यस्तो पावरफुल स्कुटर छ, त्यहाँ पनि गुडिरहेछ अझै, गुडाउन गुडुन्जेलसम्म कहाँसम्म जाँदो रहेछ हेरौँ न। हाम्रो साथी पनि फर्स्ट झट्का पाएपछि पनि एकछिन चाहिँ गुड्छ जस्तो लाग्छ मलाई। सेकेन्ड झट्का मैले अहिलेसम्म पाएको छैन है, फेरि अलिकति अपिल त छ तर त्यस्तो झट्का आएको छैन मलाई। धुम्बाराई चोक आइपुग्यो। 46 kilometers done, 46 kilometer भयो है। 7 PM, 46.1। कहाँसम्म गुड्दो रहेछ हेरौँ न। 47 kilometers done. 50 त दिन्छ कि क्या यार, किनभने सेकेन्ड झट्का मैले अहिलेसम्म पाएको छैन। चलिरहेको छ, चलुन्जेलसम्म चलाउने हो। 47.6, 48.1 kilometers। पानी फेरि बढ्न थाल्यो यार। 7-7, फेरि मजाले गुडिरहेछ कि पानी चाहिँ। एकछिन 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 गड एकछिन। सेकेन्ड झट्का पाएँ मैले अहिले 48.8 किलोमिटर्समा। 7 बजेर 8 मिनट गयो। 48.9। पानी पर्यो, पानी प्लिज एकछिन रोकिदियो हुन्थ्यो, please please. 49, 1 more kilometer, 1 kilometre अझै चल्छ होला यसले। फेरि म माइलेज पाउनको लागि बिस्तारै चलाइरहेको छैन है गाइस, म रेगुलर वेमै चलाइरहेको छु जुन वेमा हामी बाइक चलाउँछौँ। मलाई अहिले राति आएर कतै रोकेर स्कुटरमा पेट्रोल हाल्नु छैन, त्यही भएर म के गरिरहेको छु भने यही एरियामा गाडी घुमाएको घुमाएको छु, किनभने यहाँबाट मेरो घर नजिकै छ होइन।
पेट्रोल सकियो भने पनि मलाई प्रब्लम भएन नि त, त्यही भएर म यताउति घुमाएको घुमाइछु। 49.7, 50 त दियो यार, 50 त दियो, स्योर हो, यसमा कुनै डाउट नै छैन। ल है, फोर्थ झट्का, फोर्थ झट्का अहिले भर्खर पाएँ मैले। ओ ल, झट्का पाउन थाल्यो, झट्का पाउन थाल्यो। तर म चलाउँछु यसलाई, लास्ट ड्रपसम्म पनि चलाउँछु। I am not gonna stop this mileage test here. I am gonna ride till the last drop. Exact mileage चाहियो मलाई। अघि सिस्टमले 53, 54 देखाएको थियो, 49.9 त मैले भेटिसकेँ। लाइट झट्का पाएको छ, त्यस्तो स्ट्रङ झट्काहरू पनि पाएको छैन अहिलेसम्म, किनभने मजाले नै दौडिरहेछ। 50, 50, I have done it man, I have done it. के Dio has done it. बाफ्रे, 125 सिसीको बाइकले 50 माइलेज दिँदो रहेछ काठमाडौँमा। अलिकति झट्का पाएँ है अहिले, अलिकति सानो झट्का पाएँ। अफकोर्स यो थोरै अपिल छ यहाँ होइन, झट्का पाउनु स्वाभाविक नै हो। 50.1, अब अलिकति गाह्रो हुन थाल्यो जस्तो छ स्कुटरलाई। 50.1, 50.2, 50.6मा यसले फर्स्ट टाइम रोक्यो स्कुटर है त। ट्राई गरौँ, स्टार्ट त भयो, ल it's picking up. अब स्टप नै भयो भनेपछि मैले यसलाई धेरै झट्का नदिउँ होला है, किनभने स्कुटर पनि बिग्रिन्छ क्या। मलाई फेरि you all know है, मलाई बाइक कारहरू कति I love them होइन। हुन त यस्तो म कहिले पनि गर्दिनँ अदरवाइज होइन, माइलेज टेस्ट भएर मात्रै मैले गरेको। 50.7। म अब आफ्नै घरको गेट छेउछाउमा घुमाउँदैछु यो बाइकलाई, चलिरहेछ अझै पनि। 51 त आउँछ जस्तो छ माइलेज। Now it's dying, गाह्रो गरिरहेछ यसले। 51 आयो। I am not gonna stop. 51.1, that's it, that's it. घरको गेट आइपुग्यो। 51.1 kilometer is the mileage that I got. 7:17 PM. I am happy man, I am happy. 125 cc को डिओले यति माइलेज दिनु भनेको it's a great thing. 51.1 kilometers. Start हुन्छ, हेर है, अझै स्टार्ट त भइरहेछ। यस, धेरै ट्राई नगरौँ, यसलाई बन्दै गरौँ, किनभने it's not good for bike. So beautiful people, आज तपाईँहरूले माइलेज टेस्टमा मसँग हुनुहुन्थ्यो। Thank you so much. 51.1. I am really happy with the kind of mileage that I got with this 125 cc scooter, that also when I was doing a ride inside the city. Peak ट्राफिकमा, भिडभाडमा सबैतिर मैले चलाएँ। अपहिल या काठमाडौँमा ओह्रालो उकालो एकदम बेसी छ, त्यसमा चलाउँदा पनि यति माइलेज पाउनु भनेको I am kind of happy. Thank you so much for watching this video people, thank you so much. अब म तपाईँहरूलाई अर्को भिडियोमा भेट्छु। आजलाई यति नै है, अब राति परिसकेको छ। Have a wonderful time, stay happy, bye bye people, ciao.